नमस्कार सम्पूर्णमा। अहिले चाहिँ हामी यो आर्की डाँडा भन्ने गाउँमा छौँ है। अनि यहाँदेखि चाहिँ म अनि हाम्रो साथी रणबहादुर सारू, यता हाम्रो कबेडन एज सनमाइकल, उता चाहिँ हाम्रो रानी के अरे राणा मामाको छोरा होइन, आशिष होइन नाम? आशिष भाइ छन् है। हामी चाहिँ अहिले आर्की डाँडामा यहाँदेखि चाहिँ जल्पातिर जाँदैछौँ। अनि यो जल्पा जाने क्रममा चाहिँ बहादुरपुरबाट यहाँबाट जल्पा जाने क्रममा चाहिँ यो एकदमै अप्ठ्यारो बाटो, रमिता पहाडको बाटो भन्ने चाहिँ एउटा बाटो छ होइन त। त्यो दृश्य चाहिँ कस्तो छ त हजुरहरूलाई देखाऊँ भनेर चाहिँ मैले यसो सानो भ्लग बनाउने कोसिस गरेको छु। मेरो पनि यो पहिलोपल्टको यात्रा हुनेछ होइन त यस ठाउँमा, यस बाटोमा। अब हेरौँ कस्तो हुन्छ, हेर्दै गर्नु होला है त। अनि यहाँदेखि राइट तिर जानुभयो भने हजुरहरू जल्पातिर पुग्न सक्नुहुन्छ भने यहाँदेखि यता लेफ्टतिर जानुभयो भने हजुरहरू चाहिँ रमिता पहाडको बाटो हुँदै अनि आर्की डाँडा हुँदै बहादुरपुरसम्म पुग्न सक्नुहुन्छ है त। म अगाडि बढ्दैछु। यो रमिता पहाडको यो बाटोको दृश्य केही झलकहरू कस्तो छ त, अहिलेको अवस्था कस्तो छ हजुरहरूलाई देखाऊँ भनेर मैले यो सानो रमिता पहाडको भ्लग, रमिता भिर भ्लग बनाउने कोसिस गर्दैछु। यहाँसम्म चाहिँ ठिक छ है बाटो, यतातिर चाहिँ ठिकै छ। अलिकति उत्यता पुगेपछि चाहिँ बाटो एकदमै अप्ठ्यारो छ। बाटो अप्ठ्यारो भन्दा पनि एकदमै साँघुरो खालको छ है बाटो चाहिँ, धेरै नै साँघुरो छ। मैले यसरी देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नु होला। ठ्याक्कै अब रमिता भिर आउन लागिसक्यो। अब यहाँदेखि ऊ त्यो पारीदेखि उतासम्म चाहिँ रमिता भिरको बाटो भनिन्छ है। यस बाटोलाई चाहिँ यहाँसम्म चाहिँ ठिकै छ है बाटो, यहाँसम्म चाहिँ बसै आउनु मिल्ने टाइपको छ, अलिकति फराकिलो नै छ। उता पारी है, त्यहाँ पारी पुगेपछि चाहिँ बाटो एकदमै साँघुरो हुनेछ, साँघुरो हुँदै जानेछ है त। हेर्दै गर्नु होला। माथिपट्टि देख्न सक्नुहुन्छ यो अम्रिसो घारी। यतापट्टि यो के को रुख हो? ओ के को रुख हो यो माथिको? साथीले पनि चिन्नु भएन गरे, रणबहादुर सरले पनि। अनि अब एकदमै साँघुरो साँघुरो खालको बाटो आउन लागिसकेको छ। हामी निरन्तर यात्रामै छौँ। यहाँनिर छेउछाउमा काफलको रुखहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले है। अब यहाँदेखि यतातिर लगाइसकेपछि लगभग अब यतातिर लगाइसकेपछि चाहिँ बाटो धेरै फराकिलो छैन है त। साँघुरो साँघुरो, यहाँ चाहिँ पनि साँघुरै छ है। अनि त्यस्तै गरी अझै साँघुरो चाहिँ ऊ त्यो त्यहाँनिर एउटा प्रतीक्षालय जस्तो देखिएको छ है, त्योभन्दा उतातिर चाहिँ अझै साँघुरो छ कि जस्तो लाग्छ है मलाई चाहिँ। मेन भिड चाहिँ उता पाखापट्टि छ, जुन अगाडि हजुरहरूले देख्दै हुनुहुन्छ त्योभन्दा उतापट्टि छ। अगाडि बढ्दैछौँ निरन्तर। अब केही समयमा नै रमिता भिरको बाटो आउने नै छ। अब बाटो यस्तै छ, यहाँसम्म चाहिँ यतासम्म यतिकोलाई ठिकै ठिकै मानिन्छ, यहाँनिर हल्का साँघुरो रहेछ है। यतिसम्मलाई हामीले अब ठिकै ठिकै मान्नु पर्यो। यस्तो खालको छ बाटो। अनि यहाँ तलपट्टि चाहिँ अब जङ्गलहरू रहेछ है। यस्तो छ बाटो चाहिँ। यो चाहिँ जल्पादेखि होइन, मैदान भनौँ न, जल्पादेखि चाहिँ यता पाल्पा बहादुरपुर भन्ने गाउँमा, माथागढी गाउँपालिकाको बहादुरपुर भन्ने ठाउँमा चाहिँ जाने बाटो हो। अब हामी ठ्याक्कै यो अगाडिपट्टि एउटा प्रतीक्षालय जस्तो छ, त्योभन्दा उता पाखापट्टिको बाटो चाहिँ अझै बढी है, अत्यन्तै साँघुरो छ। यहाँसम्म चाहिँ ठिकै ठिकै छ बाटो है। योभन्दा उतापट्टि लागिसकेपछि चाहिँ अझै साँघुरो खालको बाटो छ। अनि देख्न सक्नुहुन्छ हजुरहरूले, अब आउनै लागिसक्यो, धेरै टाढा छैन रमिता पहाडको बाटो। अनि हजुरहरूमध्ये जस जसले पनि यस भिडियोलाई हेर्दै हुनुहुन्छ है, कतिपय हजुरहरू होइन यही बाटो हुँदै पनि यात्रा गर्नुभएको थियो होला विगतमा होइन। कसलाई सम्झना छ, कमेन्ट मार्फत जानकारी दिन सक्नुहुन्छ। अब यहाँसम्म यो चाहिँ यत्तिको चाहिँ ठिकै हो, यो बाटो राम्रै छ, राम्रै मान्न पर्यो यत्तिकोलाई चाहिँ है। अनि यो बाटो म हिजो आउँदाखेरि चाहिँ चलाएँ, यो बाटो हुँदै आएँ। अनि हिजो नै फर्स्ट टाइम भनौँ न, यो मेरो आज फर्किँदै गर्दाखेरिको यो सेकेन्ड टाइम भयो। नत्र नि हिजो आउँदा र आज फर्किँदा मात्रै म यो बाटो हुँदै यात्रा गर्ने मलाई अवसर जुटेको छ। देख्न सक्नुहुन्छ ओह्रालो बाटो, तलपट्टि पुरै भिड छ है। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो साँघुरो छ, यहीँनिर ढुङ्गा छ है, यस्तो छ है बाटो चाहिँ। देख्न सक्नुहुन्छ हजुरहरूले मजाले साँघुरो खालको बाटो छ। यता तलपट्टि हेर्नुहुन्छ भने पुरै भिड छ है। यस्तो छ बाटो चाहिँ एकदमै साँघुरो, एउटा जिप मात्रै अट्ने। यहाँदेखि बसहरू, ठुलो बसहरू चाहिँ यहाँदेखि लैजानलाई कठिन छ, गाह्रो छ, असम्भव नै छ है। देख्न सक्नुहुन्छ यस्तो खालको भिड छ यहाँनिर। यो चाहिँ रमिता पहाडको भिड। यता पाखापट्टि पनि देख्न सक्नुहुन्छ, ऊ त्यता त्यतासम्म यस्तै खालको छ, साँघुरो छ है बाटो। हो, यो नै रमिता पहाडको बाटो भनिन्छ है यही बाटोलाई चाहिँ। अनि एकदमै साँघुरो छ है बाटो चाहिँ, एकदमै साँघुरो छ। यतापट्टि तलपट्टि पुरै यस्तो छ है, खाल्टो छ। अब बाइक चलाउँदै गर्दाखेरि सबै तलतिर देखाएर हिँड्न पनि अलिकति नमिल्ने है। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ है, यस्तो खालको भिड छ, बाटो त्यस्तो छ। पारिपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँदेखि खस्यो भने चाहिँ के चाहिँ भन्नमा सुनिन्छ भन्दाखेरि यहाँनिर कोही मान्छे चाहिँ दुर्घटना भएर खस्यो भने चाहिँ लास लिन जान पनि मिल्दैन गरे, बाटो छैन गरे भन्ने चाहिँ सुनिन्छ। तल पनि पुग्दैन, बिचमै अड्किन्छ। अनि तलतिर पनि भिड छ, माथि पनि भिड छ, बिचमा चाहिँ अड्किने खालको त्यस्तो खालको चाहिँ ठाउँ रहेको छ यहाँनिर। मैले यसरी यो छेउछेउ चलाएर देखाउने कोसिस गर्दैछु हजुरहरूलाई। देख्न सक्नुहुन्छ एकदमै सावधानीपूर्वक पनि चलाउनु पर्ने छ यहाँनिर। गिट्टी गिट्टी छ, ओह्रालो छ बाटो है, यस्तो छ। सलल्ल सिधै जाने हो कि भन्ने गिट्टीमा मोड्ने बित्तिकै पल्टिने होइन त, अनि सिधै गइएला कि भन्नुपर्ने खालको पनि अवस्था सिर्जना हुनसक्छ यहाँनिर। यस्तो छ है बाटो, निकै नै कठिन। मैले पहिल्यैदेखि नै सुन्दै आएको यस बाटोको बारेमा है, यस ठाउँको बारेमा चाहिँ अहिले आफैले यहाँनिर बाइक चलाएर प्रत्यक्ष अनुभव लिँदैछु र आफ्नो अनुभव हजुरहरूलाई पनि मैले सेयर गर्ने कोसिस गर्दैछु। देख्न सक्नुहुन्छ एकदमै साँघुरो है, एकदमै साँघुरो छ बाटो चाहिँ। अगाडि बढ्दैछु यो रमिता पहाडको बाटो हुँदै। देख्न सक्नुहुन्छ पुरै गिट्टी नै गिट्टी छ है, मुनिपट्टि बाटोमा गिट्टी नै गिट्टी भएको छ। अनि यतापट्टि यो ढुङ्गै ढुङ्गा छ, यो ढुङ्गा फुटाल्न पनि नसकेर चाहिँ यो बाटोलाई फराकिलो नबनाएको अरे भन्ने चाहिँ सुन्नमा आएको छ।
बनाउन सकिएन गरे है। यो ढुङ्गा फुटालेर फराकिलो बनाउन है। यस्तो छ है भिर, त्यहाँनिर देख्न सक्नुहुन्छ है। त्यस्तो खालको दृश्य छ, बाटो यस्तो छ। यो रमिता पहाडको बाटो हो। अनि म यतातर्फ अगाडि बढ्दैछु, हेर्न सक्नुहुन्छ है। यस्तो खालको है। यहाँनिरबाट है हेर्नु त अत्यन्तै डेन्जर खालको ठाउँ छ। यहाँनिरबाट खस्यो भने तल कहाँ हो कहाँ पुगिने, तल भुइँ पनि नदेखिने जस्तो खालको ठाउँ, त्यति डेन्जर चाहिँ यहाँनिर ठाउँ रहेछ है। अनि त्यस्तै गरी म यता अगाडि बढ्दैछु यसरी नै। अनि अगाडि बढ्दै जाँदाखेरि चाहिँ बाटो यही नै हो, अत्यन्तै साँघुरै छ। यो अहिले म रमिता पहाडको बाटोमा यात्रा गरेर यस बाटोको यात्रा है, यस बाटोको अहिलेको अवस्था है कस्तो छ त भनेर हजुरहरूलाई जानकारी दिने कोसिस गर्दैछु म। यहाँनिर पनि देख्न सक्नुहुन्छ, यस्तो साँघुरो खालको छ बाटो है, एकदमै साँघुरो छ। देख्न सक्नुहुन्छ, यस्तो छ है बाटो चाहिँ। यता माथिपट्टि पनि भिड है, अनि तलपट्टि पनि भिरै भिड छ है। त्यस्तो खालको। हेर्नु न, यहाँनिर चाहिँ अब जिपभन्दा ठुलो गाडी केही पनि अटाउँदैन के। यति साँघुरो खालको बाटो छ। जिप पनि ट्याक्कै पाङ्रा मात्रै अटाउने खालको ठाउँ छ है। कतै कतै चाहिँ अत्यन्तै चाहिँ के भन्ने साँघुरो, अनि साँघुरो, त्यही माथि घुम्टीहरू भएको, त्यही माथि चाहिँ ओह्रालोमा गिट्टी नै गिट्टी हुने खालको है, झ्याप्प ब्रेक पनि नलाग्ने खालको बाटो भनौँ न। यस्तो खालको चाहिँ बाटो छ। यो बाटो अलिकति ढलाइसम्म भयो भने केही हदसम्म ब्रेक चाहिँ लाग्छ, सहज हुन्छ कि भन्ने चाहिँ हो। अब सम्बन्धित निकायको ध्यान पनि जाओस्। सबैभन्दा साँघुरो बाटोतर्फ आइयो है हामी चाहिँ अहिले। देख्न सक्नुहुन्छ अगाडि यस्तो भिड छ है। अत्यन्तै साँघुरो बाटो। अब यो रमिता पहाडको, हामी यो रमिता भिरको अन्तिम अन्तिमतिर भागतिर पनि आइसकेका छौँ। अनि त्यस्तै गरी यता देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ अब केही विशेष छ भनौँ है। यहाँदेखि यतापट्टि चाहिँ अब बाटो केही रूपमा विशेष छ। यहाँ डोजरले फोरेर केही मर्मत कार्य गर्ने कोसिस चाहिँ गरेको रहेछ है, तर त्यति सफल भएको चाहिँ छैन होइन। यो बाटो चाहिँ अत्यन्तै साँघुरो, यो रमिता पहाडको, यो रमिता भिरको बाटोको केही झलक देखाउने कोसिस मात्रै गरेँ मैले अहिले चाहिँ। यो रमिता पहाडको बाटो सकिसकेको छ र अहिले हामी यो आर्की डाँडातर्फ ओह्रालो झर्दैछौँ है। मैले यो रमिता पहाडको एकदमै नाम सुनेको होइन, एकदमै खतरनाक छ बाटो, डेन्जर छ, अप्ठ्यारो छ बाटो भनेर धेरैजनाको मुखबाट, मुखारबिन्दुबाट चाहिँ मैले यस ठाउँको बारेमा, यो बाटोको बारेमा चाहिँ मैले पहिल्यैदेखि नै सुन्दै आएको थिएँ। र आफैलाई पनि एक किसिमको अनुभव लिन मन थियो यस बाटोमा बाइक चलाएर है। हिजो र आज मैले त्यो अनुभव लिइसकेको छु र मेरो विचारमा चाहिँ यस बाटोमा अलिकति पनि खेलचेक्राइ गरियो भने है, अलिकति पनि खेलचेक्राइ गरियो भने जिन्दगी रहन्छ कि रहँदैन, त्यो चाहिँ ग्यारेन्टी दिन सकिँदैन। एकदमै सावधानीपूर्वक है, एकदमै केयरफुल भएर चाहिँ यस बाटोमा चाहिँ बाइक गाडी चलाउनु पर्ने अवस्था छ। यस बाटोमा मेरो बुझाइमा चाहिँ अलिकति ओह्रालो बाटो, उकालो ओह्रालो बाटो है, अनि गिट्टी नै गिट्टी भएको हुनाले चाहिँ यस बाटोमा जति पनि सबैभन्दा अझै मोटरसाइकलमा यात्रा गर्नुहुने जति पनि साथीभाइहरू, दिदीबहिनीहरू हुनुहुन्छ है, अलिकति सावधान भएर चाहिँ यात्रा गरिदिनु होला होइन भन्दै यस भिडियोलाई हेरेर, यतिन्जेल हेरेर साथ सपोर्ट गरिदिनु भयो हजुरहरू सम्पूर्णमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब आर्की डाँडा पनि आउन लागिसकेको छ। म आर्की डाँडाको फेरि पुनः पछि अझ छुट्टै खालको भ्लग फेरि फेरि आएर बनाउने नै छु। बहादुरपुरको पनि मैले पोहोर साल पनि बनाएको थिएँ है। मेरो युट्युब च्यानल देव भ्लग्समै गएर, प्रोफाइलमा गएर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, भिजिट गरेर। बहादुरपुरको मैले चाहिँ ठुलो नाच नाचेको, पोहोर सालको मैले सत्यवतीको बेलामा, सत्यवती मन्दिरमा पूजा हुने बेलामा चाहिँ म त्यतिखेर मङ्सिर पूर्णिमामा, के अरे सरी, कार्तिके पूर्णिमामा चाहिँ म आएर चाहिँ पोहोर साल मैले सानो यहाँको बहादुरपुर गाउँको बारेमा सानो भ्लग बनाउने कोसिस गरेको थिएँ। सबैजनाले जोडिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है, माया गर्न सक्नुहुन्छ है। फेरि फेरि पनि आएर यस ठाउँको बारेमा अझै विस्तृत जानकारी दिने कोसिस गर्ने नै छु भन्दै अहिलेलाई चाहिँ यो सुन्दर आर्की डाँडाको दृश्य तपाईँहरू सामु छोड्दै म यहाँहरू समक्षबाट ओझेल पर्न चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद है त।